नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी क्लास 9 को म्याथबाट प्रोफिट एन्ड लसको स्टार्टिङ गर्दैछौँ है। सो क्लास 9 मा प्रोफिट एन्ड लसको तिनवटा एक्सर्साइज गराएको छ, प्रोफिट एन्ड लस है, कमिसन एन्ड ट्याक्सेसन र डिस्काउन्ट एन्ड भ्याटवाला है। यो तिनवटा एक्सर्साइजमा गराएको छ। सुरु चाहिँ प्रोफिट एन्ड लसबाट गर्छौँ, जो जेनरली 8 7मा पनि पढ्दै आएको कुराहरू पनि छन्, बेसिक कुराहरू पनि छन् है, केही अपग्रेडेड कुराहरू पनि छन्। सो जसमा सिम्पल फर्मुलाहरू छन् है। लस भनेको सिपी माइनस एसपी है, लस अमाउन्ट निकाल्दाखेरि है, अथवा लस पर्सेन्ट अफ सिपी पनि हुन्छ। त्यो बेलामा एसपी दिएको छैन भने लस पर्सेन्टमा दिएको छ भने लस पर्सेन्ट अफ सिपी गर्दा पनि लस एमाउन्ट आउँछ है। सो then profit निकाल्दाखेरि यो सिपीको ठाउँमा एसपी ठ्याक्कै यिनीहरूलाई उल्टाइदिने। फाइदा भनेको बेचेको मूल्य माइनस किनेको मूल्य हो। फाइदा भनेको जस्तो 10 रुपियाँमा मार्केट बेचियो, त्योभन्दा बढीमा किनियो, त्योभन्दा बढीमा बेचियो भने त्यहाँ प्रोफिट हुन्छ है। यदि कममा किनेर धेरैमा बेचियो भने त्यहाँ फाइदा हुन्छ, धेरैमा किनेर कममा बेच्यो भने त्यहाँ चाहिँ घाटा हुन्छ। सो घाटा निकाल्दाखेरि किनेको मूल्यबाट बेचेको मूल्य घटाउने है, फाइदा निकाल्दाखेरि बेचेको मूल्यबाट किनेको मूल्य घटाउने है। यदि पर्सेन्टमा दिएको छ भने, यदि जे दिएछ प्रोफिट पर्सेन्ट दिएछ भने profit percent of CP, loss percent दिएछ भने लस पर्सेन्ट अफ सिपी। यसको सम्बन्ध जहिले पनि यहाँनिर यो percent of CP, percent of CP यहाँ राखिएको छ, के राख्ने, पर्सेन्ट अफ एसपी राख्ने, पर्सेन्ट अफ सिपी राख्ने, कन्फ्युजन नहुने। प्रोफिट र लसको सम्बन्ध जहिले पनि सिपीसँग हुन्छ है। सो विथआउट सिपी प्रफिट र लस हामीले पर्सेन्टमा पनि निकाल्न सक्दैनौँ र अमाउन्टमा पनि निकाल्न सक्दैनौँ। That's why at first we have CP to find loss percent, loss amount, profit percent, profit amount. So similarly प्रफिटलाई पर्सेन्टमा लिनको लागि है, प्रफिट पर्सेन्टमा लिनको लागि profit amount divide by CP into 100% अथवा लस छ भने लस अमाउन्ट मात्रै राखिदिने, अरू same formula divide by CP into 100, यो सेम छ है। ओके, सो सिपी निकाल्दाखेरि हामीलाई युज हुने, मोस्ट अफ the use हुने फर्मुलाहरू यो हो है। यो फर्मुला हामीसँग यो एउटा मात्रै छ, यहाँ तिमीहरूलाई चारवटा फर्मुला देखिए पनि एउटैबाट सबै निकाल्न सकिन्छ है, एउटै फर्मुला हो। So CP equal to 100 SP upon 100 plus profit. Profit भएको बेलामा प्लस गर्ने, लस भएको बेलामा माइनस गर्ने। 100 SP, 100 SP upon 100 upon 100। Profit भएको बेलामा प्लस गर्ने, कहिलेकाहीँ गेन भनेर पनि आउँछ, गेन भनेको पनि प्रफिट हो है। सो प्रफिट भएको बेलामा प्लस गर्ने, लस भएको बेलामा माइनस गर्ने। माथि 100 SP upon 100 plus profit, 100 SP upon 100 minus loss, loss भएको बेलामा घटाइदिने। यो प्रफिट र यो लस भनेको पर्सेन्टमा हुनुपर्छ है। ओके, सो त्यसै एसपी निकाल्दाखेरि यही फर्मुलाबाट निकालेँ मैले, CP equal to 100 SP divide by 100 plus profit, यो वाला फर्मुलाबाट। ओके, हामीले एसपी निकाल्नु छ भने डिभाइड बाई 1 गरेर क्रस मल्टिप्लाई गर्ने, 100 इन्टु 100 प्लस प्रफिट, यो 100 प्लस प्रफिटले यो सिपीलाई मल्टिप्लाई गरेँ, is equal to 100 SP. अब हामीलाई एसपी मात्रै निकाल्नु छ भने यो 100 मल्टिप्लाईमा छ, डिभाइडमा आउँछ, यसरी 100 डिभाइडमा आयो है त। So SP equal to 100 plus profit into CP divide by 100, SP equal to 100 plus profit into CP divide by 100। यो चाहिँ यसरी निकाल्न सकिन्छ। फर्मुला यति मात्रै याद गरेर पुग्छ, यसैमा भ्यालु राखे पनि एसपीको भ्यालु चाहिँ निस्किन्छ है। सो सिमिलरली एसपी निकाल्दाखेरि पनि प्रफिट भएको बेलामा प्लस गर्ने, लस भएको बेलामा माइनस गर्ने। ओके, सो यिनी फर्मुला हुन्। यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के भने प्रफिट र लसको सम्बन्ध जहिले पनि सिपीसँग हुन्छ है। सिपी बिना प्रफिट र लस निकाल्न सकिँदैन, या इदर पर्सेन्ट और अमाउन्टमा। डिस्काउन्टको सम्बन्ध जहिले पनि एमपीसँग हुन्छ, मार्केट प्राइससँग हुन्छ, जति ट्याग लगाएको हुन्छ है, सामानहरूमा ट्याग लगाएको प्राइससँग त्यो, अथवा एमपी अथवा मार्केट प्राइस होइन, त्योसँग चाहिँ नेपालीमा अङ्कित मूल्य भन्छ, त्योसँग डिस्काउन्टको सम्बन्ध हुन्छ है, त्यो बिना डिस्काउन्ट निकाल्न सकिँदैन भने भ्याटको सम्बन्ध जहिले पनि एसपीसँग हुन्छ। यो तिनवटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यो च्याप्टरको लागि हामीले प्रफिट र लसको सम्बन्ध सिपीसँग हुन्छ भनेर बुझे हुन्छ। ओके, सो म्याथमा क्वेसनहरू सल्भ गर्दाखेरि मोस्ट अफ the हामीलाई थाहा हुनपर्ने कि त्यो क्वेसनले भनेको के हो, त्यो क्वेसनमा पत्ता लगाउनु पर्ने कुरा के छ र त्यो पत्ता लगाउनु पर्दाखेरि फर्मुला चाहिँ के लाग्छ, त्यो कुरो चाहिँ ख्याल गर्नुपर्छ है। सो यो क्वेसन हामीले सरसर्ती पढौँ पहिला। Question, a shopkeeper sold a kurta sarwal for Rs 1080 है। यो 1080मा एउटा कुर्ता सुरुवाल सोल्ड गरियो, त्यहाँ चाहिँ 10% लस हुन्छ है। पहिलो हामीलाई फर्स्ट स्टेपमा के भनेको छ भने एउटा कुर्ता सुरुवाल बेचियो, कतिमा? 1080मा बेच्दाखेरि त्यो व्यापारीलाई 10% घाटा भयो भने at what price should be sell to gain 10% on it. त्यही सुरुवाललाई कतिमा बेच्यो भने 10% फाइदा आउँछ। यानि कि 1080मा बेच्दाखेरि 10% घाटा आउँछ भने त्यही सुरुवाललाई 1080मा नबेचेर कतिमा बेच्दाखेरि 10% फाइदा आउँछ। सो अब हामीलाई फाइदा घाटा दियो भने बित्तिकै हामीलाई त्यो के चाहियो? सिपी चाहियो है। सो सिपी निकाल्न जरुरी हुन्छ, किनभने लस र प्रफिट पर्सेन्ट अथवा अमाउन्टमा दिने बित्तिकै हामीलाई सिपी निकाल्न जरुरी हुन्छ, किनभने सिपी बिना लस अथवा प्रफिट अमाउन्ट हामीले निकाल्न सक्दैनौँ। ओके, सो फर्स्ट स्टेपमा हामीलाई यसको सल्युसन गर्दा SP is equal to 1080, loss equal to 10%। यहाँबाट सिपी निकालिदिउँ, 100 SP divide by 100 plus 100 loss छ, हामीलाई यहाँनिर माइनस गऱ्यौँ loss. We know that CP is equal to 100 SP upon 100 minus loss है, यो वाला formula. Okay, so CP is equal to 100 into SP value 1080 divide by 100 minus 10। So यसलाई गर्दा 1080, यो दुईवटा जिरो पछाडि राखिदिने मल्टिप्लाईमा, डिभाइड बाई 100 माइनस 10 भनेको 90 है। सो यसलाई क्यान्सल आउट गर्दा 0 0 क्यान्सल, 1 1 बज्यो 18, 2 2 अनि दुईवटा जिरो बज्यो 1200। So CP is equal to RS 1200। So त्यो कुर्ता सुरुवाल कतिमा किनेको रहेछ? 1200मा। सो अब यो 1200 हाम्रो सिपी आइसकेपछि अगेन सेकेन्ड स्टेपमा चाहिँ at what price should he sell to gain 10% profit. हामीलाई सिपी निकाल्यौँ हामीले 1200, 1200 सिपी एन्ड प्रफिट दिएको छ 10% अथवा गेन पर्सेन्ट पनि भन्छ, प्रफिट पर्सेन्ट पनि भन्छ है। ओके, सो यहाँबाट एसपी निकाल्दै, SP is equal to profit भएको बेलामा हामीसँग यो वाला फर्मुला छ है। So SP equal to 100 plus profit divide by 100 into CP. So 100 plus 10 divide by 100 into CP भनेको 1200, यो 110 इन्टु 1200 डिभाइड बाई 100। सो यसलाई मल्टिप्लाई गर्ने, दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 110 इन्टु 12, 110 into 12। So यहाँ आउँछ 1320 RS। So therefore he should sell the kurta suruwal at RS 1320 to gain 10% profit. यसरी आन्सर मिलाएर लेख्ने लास्टमा है, यसरी लेख्ने। सो अगेन हामीलाई दिएको क्वेसन राम्रोसँग बुझ्ने कि के पत्ता लगाउन भनेछ है, त्यो कुरा बुझिसकेपछि त्यो पत्ता लगाउनुको लागि चाहिने फर्मुला के हो है। जस्तो यसमा हामीलाई पत्ता लगाऊ भनेछ एसपी है, एसपी निकाल भनिसकेपछि एसपीको लागि चाहिने फर्मुला के त? एसपी निकाल भनिसकेपछि एसपीको लागि फर्मुला चाहिने CP 100 plus profit divide by 100 into CP। हामीलाई यहाँ के दिएको छ? प्रफिट 10% दिएको छ। यो फर्मुलामा हेर्ने, प्रफिट हामीलाई 10% दिएको छ भने हामीलाई के चाहियो? फर्स्ट स्टेपमा सिपी चाहियो है। सो हामीले फर्स्टबाट सिपी निकाल्यौँ। सिपी निकालिसकेपछि सिपी दिएको छ हामीलाई। अब यहाँबाट सिपी 1200 आयो, प्रफिट 10% आयो, एसपी निकाल्न सक्छौँ। यो 100 100 त नम्बर हो है। सो हामीलाई चाहिएको कुरा के छ त्यो पहिला निकाल्ने, कसरी कसरी समाधान गर्ने, कहाँबाट कसरी जाने, म्याथमा समस्या त्यो हुन्छ, कहाँबाट कुन निकाल्ने त। यसमा यहाँ पनि यो बनेको छ, यहाँ पनि यो बनेको छ, पहिला के निकाल्ने त्यसपछि एसपी कसरी निकाल्ने, त्यो कन्फ्युजन नहुने है। सो सिधै यहाँ क्वेसन पुरै पढ्ने, त्यसपछि हेर्ने what price should he sell, भनेपछि एसपी निकाल भनेको छ। अब हामीलाई एसपीलाई के चाहियो? एसपी निकाल्नको लागि के चाहियो? एउटा प्रफिट चाहियो, एउटा सिपी चाहियो है। 100 100 त नम्बर हो। सो प्रफिट हामीलाई दिएको छ 10% भने अब के बाँकी रह्यो? सिपी। सो सिपी निकाल्यौँ। सिपी निकाल्दाखेरि हामीले माथिल्लो युज गऱ्यौँ, यो एसपी युज गऱ्यौँ, यो 10% लस युज गऱ्यौँ है। So CP equal to 100 SP upon 100 minus loss, यो युज गरेर यहाँबाट सिपी निकाल्यौँ 1200। सो सिपी निकाल्ने बित्तिकै डाइरेक्ट एसपीको फर्मुला राखिदिने, 100 plus profit divide by 100 into CP। यहाँ प्लस आएको छ, यहाँ माइनस आएको छ, कन्फ्युजन नहुने। यो लस भएको बेला माइनस हुन्छ, यो पोजिटिभ प्लस प्रफिट भएको बेलामा प्लस हुन्छ। Okay, so This was for today. यो सम्बन्धी केही क्वेसनहरू भए है, प्रफिट लस सम्बन्धी क्वेसनहरू भए 9 क्लासको भाइ बहिनीहरूले कमेन्ट गर्नुहोला। Okay, thanks for watching and keep watching.